राष्ट्रिय सभाको काम कारबाहीलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न र सभाबाट केही उदाहरणीय कार्य सफलताका साथ सम्पन्न हुनेमा माननीय उपाध्यक्ष लगायत सम्पूर्ण मान्य सदस्यहरू, राष्ट्रिय सभा अन्तर्गतका समितिका मान्य सभापति लगायत विषयका समितिहरू र संघीय संसदका महासचिव, सचिव लगायत संघीय सचिवालयले खेलेको भूमिका र नेपाल सरकारको सकारात्मक सहयोग स्मरणयोग्य छ। साथै राष्ट्रिय सभाको प्रभावकारिता अभिवृद्धिका लागि सञ्चार माध्यमको सहयोग, सभाप्रति नागरिक समाज र आम जनताको विश्वास र भरोसा बढ्दै गएकोमा यस अधिवेशनबाट थप मजबुत हुने अपेक्षा लिएको छु। तर पनि नयाँ राजनीतिक परिवेश, नयाँ भवनमा सभा सञ्चालन गर्दा हुने प्राविधिक कठिनाई लगायतका विषयमा मान्य सदस्यहरू आबद्ध सबै दलहरूले 19औं अधिवेशनलाई कामकाजी, उपलब्धिमूलक र जनताको भावना एवं अपेक्षा अनुरूप सभा सञ्चालनमा आवश्यक सरसल्लाह र सहयोग हुने नै छ भन्ने अपेक्षा लिएको छु। यो हल निर्माणमा अहम भूमिका खेल्ने संघीय संसद सचिवालय र अन्तर्गतका सबै महाशाखा, शाखा, सहरी विकास मन्त्रालय लगायत नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा सभा सञ्चालन तथा समग्र व्यवस्थापन र यसको प्रभावकारिता अभिवृद्धिमा माननीय सदस्यहरूको मेहनत, संघीय संसद सचिवालयको भूमिका र नेपाल सरकारको सहयोग विशिष्ट रहने हुँदा आगामी दिनमा सभाको गरिमा अभिवृद्धिमा अझ महत्त्वपूर्ण भूमिका निर्वाह हुने नै छ भन्दै फेरि पनि यो 19औं अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।